गरिन्छ कि ग्रान्ड स्ल्यामको कोर्टले कहिले पनि लेजेन्डलाई चिन्दैन भनेर। त्यो हुन पनि हो। आज त्यस्तै हुन गयो। यो अस्ट्रेलियन ओपनको टेनिसको कोर्टले उसलाई चिनेन। हाम्रो अस्ट्रेलियन ओपनको किङ लेजेन्ड नोभाक जोकोभिकले चिन्दै चिनेन, जसले 10 चोटि लन टेनिसमा चाहिँ उनले चाहिँ सबभन्दा बढी जित्ने भनौँ न, सबभन्दा बढी हिस्ट्रीमा चाहिँ 10 पटक चाहिँ अस्ट्रेलियन ओपन जितेका छन्। मतलब अहिलेसम्म सब एज अ होल भन्ने नि 24 टाइम्स 38 वर्ष जोकोभिकले सबभन्दा बढी ग्रान्ड स्ल्याम जित्ने पनि हुन् र 10 पटक अस्ट्रेलियन ओपन जित्नेलाई चाहिँ 22 वर्षीय कार्लोस अल्कराजले 4 सेटमा हराएका छन्। मैले पहिलाको भिडियोमा भनेको छु कि जति इमोसनल भए पनि हामी यो म्याच 3 सेट या 4 सेटभन्दा अगाडि जाँदैन। पहिलो सेट त जोकोभिकले जिते 6-2 अनुभवको युज गरेर, तर दोस्रो सेट, तेस्रो, चौथोमा चाहिँ अब यस्तै 6-3, 6-2, अब 7-5 लास्टमा गरेर जिते। अब मलाई थाहा थियो कि यो यसमा चाहिँ सक्दैन। 38 इयर्स ओल्डले चाहिँ 22 वर्षको टप फर्म भएको अल्कराजलाई सक्दैनन्। 22 वर्षको जोकोभिक 22 वर्षको अल्कराज भएको भए जे पनि हुन सक्थ्यो, खेल चाहिँ बल्ल काँटाको टक्कर हुन सक्थ्यो। कहिलेकाहीँ इमोसनल भइन्छ। हेर्नु, म त्यो रोजर फेडरर टेनिसको फ्यान हो। मैले 15 वर्षसम्म, मैले 2004देखि रोजर फेडररको ब्लाइन्ड सपोर्टर हो। तर यसको मतलब म रफाल नडाल, नोभाक जोकोभिक, पिट सम्प्रास, आगासी सबैलाई मैले एकदम मन पराउने हो। अहिले त अब अल्कराजलाई नै मनपर्छ मलाई। यसको मतलब सिनरलाई मन पराउँदैन भन्ने होइन। तर मेरो भनाइ के हो भन्दाखेरि 2019मा क्रिकेटको फाइनल चलिरहेको थियो, न्युजिल्यान्ड भर्सेस इङ्ल्यान्ड। मैले त्यो छोडेर विम्बल्डनको फाइनल चलिरहेको थियो, रोजर फेडररले 40-15 सर्भिस गरिरहेको थिए। 40-15मा अब त रोजर फेडररले जिते भनेको बेला जोकोभिकले सर्भिस रिटर्न गरेको थिए। जोकोभिकलाई भनिन्छ वान अफ the, होइन, all the time great returner of the serve भनिन्छ। रोजर फेडरले सर्भिस गरिरहेछन्, रोजर फेडररले 40-15मा छन्, त्यही पनि उल्टाएर ग्रान्ड स्ल्याम जिते के। त्यति बेला म एक हप्तासम्म मेरो दिमाग ह्याङ भयो। म त्यति डाइहार्ड फ्यान रोजर फेडररको। अब ग्रान्ड स्ल्याममा चाहिँ रोजर फेडररले सब टेनिस कम्प्लिट गरे, उनले सबै ग्रान्ड स्ल्याम जिते। नाडालले पनि 22वटा ग्रान्ड स्ल्याम जितेर टेनिस कम्प्लिट गरे। जोकोभिकले त झन् नगर्ने कुरै भने 24वटा जिते। तर जे होस्, जोकोभिकले अब उनीसित धेरै टेनिस छैन, यही वर्ष लास्ट हुनसक्छ। जस्तो होस् जे होस्, आजको म्याच हेर्दाखेरि अब पहिलो सेट जिते पनि मलाई थाहा थियो कि यो पहिलो सेट जितिहाले त्यही हो, 4 सेटमा भन्दा उता जाँदैन, त्यही हो, 3 सेटमा हार्ने भएन नि, इज्जतदार हार्ने भयो भन्ने मात्रै लागेको थियो। त्यति मात्रै हो, अरू केही होइन। र लेडिजतिर चाहिँ अब एलिनालाई बधाई दिनुपर्छ अस्ट्रेलियन 2026 जितेकोमा। अब यस्तै हो, अब लेडिजमा चाहिँ खासै त्यस्तो अब अर्को लुजरले चाहिँ खालि फाइनलमा जाने हार्ने मात्रै भइरहेको छ होइन, सेबेलिङ्काको। अब ठिक छ, अब उनले पनि आफूले आफूलाई ग्रोथ गर्लान्। तर यो आज चाहिँ जुन फाइनलमा हेर्दाखेरि राफेल नडाल पनि आएका थिए। राफेल नडाल र जोकोभिकको अलग किसिमको एउटा प्रतिद्वन्द्वी थिए उनीहरू होइन। त्यस्तै जुन राफेल नडाल र रोजर फेडररको पनि अलग किसिमको एउटा क्ल्यास थियो, राइभलरी थियो। त्यस्तै जोकोभिक र रोजर फेडररको पनि थियो। यिनीहरू ग्रेट थ्रीको जुन भन्छौँ हामीले बिग थ्री, रोजर फेडरर, जोकोभिक र नडालको अलग किसिमको राइभलरी थियो। जे होस्, अब हामीले चाहिँ बिग थ्री मिस गऱ्यौँ। अब अहिलेको राइजिङ भनेको सिनर र अल्कराज छन्। अब अरूले पछ्याउन त सक्दैनन्, देखेको छैनन्। अब मेडभेडेभको त्यस्तै हालत छ, कुन बेला कोसित हार्छन् थाहा हुन्न। जेभरेभको पनि त्यही, अहिले सेमिफाइनलमा पुगेको थिए, खेलेको थिए। अब कुन बेला खेल्छन् फेरि अर्को ग्रान्ड स्ल्याममा कुन बेला कोसित अन्डरडगसित हार्छन् थाहा हुन्न। यस्तै हो यो टेनिसको यो ग्रान्ड स्ल्याममा चाहिँ they don't recognise, grand स्ल्यामले never recognise legend भन्छ। अब कुन बेला अर्कै लेजेन्डले पड्काइदिन्छ यो। त्यही भएर हामीले यसमा कसले जित्छ कसले हार्छ के भन्न सकिँदैन। जे होस्, आज म एज अ रोजर फेडररको फ्यान भए पनि इमोसन भएँ म as a tennis fan, sports फ्यानको हिसाबमा। नोभाकले 38 वर्षसम्म 24वटा ग्रान्ड स्ल्याम होइन टक्कर त दिए है 4 घन्टासम्म। अब एउटा उनले 10वटा ग्रान्ड स्ल्याम अस्ट्रेलियन ओपन जितेका छन् होइन। एउटा लेजेन्डले त्यसरी फाइट गरे, एउटा इमोसन हो। अब अर्कोचोटि हामीले देख्न पाउँछौँ पाउँदैनौँ, जति देख्छौँ हामीले यस्तो ठुल्ठुला लेजेन्डलाई, just enjoy it. Okay guys, आजको भिडियो कस्तो लाग्यो? I'm signing out, bye bye.